लास्टसम्म इन्जोय गर्नुहोस् होला आज पनि हो। अहिले तपाईँहरूले भन्नुपर्दाखेरि हामी सर्दुङ नाङ्गेर कहाँ भन्नु यो त लुङजिक समथिङ त्यस्तै के होला हौ, दामी छ। यहाँनिर चाहिँ ए यस्तो छ, ठिकैको बेला कसले पो कल गर्यो। हेर्नु ल, यहाँ ठेलेर आउनु हुँदैछ, त्यति साह्रो बिजोग भएको छ।
भन्दिनँ नि ल।
Welcome back to the channel. र आज फेरि हामी यहाँदेखि पेलिङदेखि उत्तारेसम्म ग्रुप राइड जानेछौँ हो। र हाम्रो साथमा चाहिँ आज हाम्रो एसडिएम सरहरू हुन्छ, अन्त सरहरू हुन्छ अरू एज युजल है। सो आज चाहिँ हामीले यहाँ गाडीबाट सबै निकालिसक्यौँ। अन्त यहाँ सर हुनुहुन्छ, नसाङ सर हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ। वाउ, अन्त हाम्रो खास सर एक्टिभ अलवेज यहाँनिर। ल अब चाहिँ हामी यहाँदेखि हिँड्नुपर्छ हो। अन्त सरको यहाँ पोलिगन छ, त्यो जाइन्ट ट्र्याक। अन्त यो चाहिँ खास नयाँ रहेछ, सरले कति आजसँग दुई खेप मात्रै कुदाउनु हुँदो रहेछ। कुन चाहिँ हो खास? ओर्बिया समथिङ के हो, दामी रहेछ छन चाहिँ। दुई खेप मात्रै कुदाउनु हुँदो रहेछ हो, दामी रहेछ। डबल सस रहेछ, फक्सको रहेछ सस्पेन्सन, अगाडिको रक्सकको रहेछ हो, दामी A1 रहेछ। ल अब यहाँदेखि लाग्नुपर्छ होला, 9 बजिसक्यो है।
यो चाहिँ लाउनु पर्छ के हो है यो?
हजुर
यो साइकल त फेमस छ है फेसबुकमा।
कुन यो
सेलिब्रेटी हो नि।
के जाउँ है। ल अब हजुर, ल अब चाहिँ हामी यहाँदेखि स्टार्ट गऱ्यौँ हो। हाम्रो नसाङ्दा, अन्त हाम्रो एसडिएम सर, अन्त हाम्रो रवि सर हुनुहुन्छ। त्यहाँदेखि चाहिँ म हामीले के पनि बिर्सेन नि है, यहाँनिर बिर्सेन त के पनि बिर्सेन। ल इन्जोय गर्नुहोस् होला आजको भ्लग पनि। हजुर, अब चाहिँ रवि सर र म मात्रै रह्यो हो, दुईजना चाहिँ अघि जानुभयो किनकि सरको चाहिँ गाडी लक गरेको थिएन रहेछ नि त। अब यहाँदेखि चाहिँ एकदमै देन्तामसम्म ओह्रालै ओह्रालो लाग्ने अवस्था भइराखेको छ। जाउँ। आहा, बढिया छ बढिया। ऊ प्यारासुट, हेट कस्तो लक्की हो, दामी हो है। हेर्नु ल निक्लिन्छ अब। वाउ, प्याराग्लाइडिङ त दामी गर्दो रहेछ। ओ गाइस, what nice. आहा, आज हाम्रो खास ग्रुप राइड मिलाउने मिलन सर चाहिँ आउनु भएन हो, उहाँको चाहिँ लास्टमै प्रब्लम भइदिनु भयो कि, त्यसले गर्दा आज हामी चारजना देन्तामदेखि भयो भने एकजना जान्छ, पाँचजना होइन चाहिँ मिलन सर पनि जानुहुन्थ्यो नि त सधैँ। सो आज चाहिँ उहाँ जानु भएन हो। सो उत्तारेसम्म आज लगभग 60-70 किलोमिटरको राइड हुनेछ। केही छैन, रमाइलो गर्दै गइन्छ। बढिया बढिया, हावा चाहिँ दामी चल्दैछ आज हो। होइन भने चाहिँ अब चाहिँ उकालोमा चाहिँ साह्रो पर्छ होला हौ, अहिले त हावा दामी चल्दैछ कि। देन्तामदेखि चाहिँ उकालो पर्छ। सो आजको घाम त्यस्तै छ हो, त्यसले गर्दा निकै साह्रो पर्छ जस्तो लाग्दैछ मलाई। के छैन, हेरौँ आज के हुन्छ कसो हुन्छ, लास्टसम्म इन्जोय गर्नुहोस् होला आज पनि हो। अहिले तपाईँहरूले भन्नुपर्दाखेरि हामी सर्दुङ नाङ्गेर कहाँ भन्नु यो त लुङजिक समथिङ त्यस्तै के होला हौ, दामी छ। मेरो ब्रेक हेर्नु नि, मेरो ब्रेक कस्तो कराउँछ। ल यो अगाडिको ढुङ्गा चाहिँ नफुटेरै राखेको भन्छ, के होला है ढुङ्गामा, यति चाम्रो त नहुनु पर्ने।
ब्युटिफुल भन्नु कि डेन्जरस भन्नु हो, त्यो जग्गा आइराखेको छौँ। यहाँदेखि लडी गयो भने चाहिँ डाइरेक्ट तल पुग्छ हो। सो यहाँनिर चाहिँ अलिकति रिस्की एरिया छ नि त। सो तपाईँहरूलाई देखाउनु पर्दाखेरि यहाँ तल उँधि गाउँहरू छ हो। अब तपाईँहरूलाई यहीँदेखि देखाउँ भन्दा कहाँदेखि देख्छ गाउँहरू त? ए देख्दैन रहेछ, ओह्रालोदेखि यस्तो छ नि त। यहाँनिर हामी छाङ्गे वाटरफल्स आइपुग्यौँ हो। So as you can see, कस्तो दामी छ यो वाटरफल्स चाहिँ फेरि हो। पछाडि सर आउँदैछ, चारजना रमाइलो गर्दै जाँदैछ। यो चाहिँ छाङ्गे वाटरफल्स भन्छ यसलाई चाहिँ। ओहो। अहिले चाहिँ हामी यहाँ तलदेखि आएको, अन्त यहाँ आइपुगेको छौँ। अलिक हत्तु भएको अवस्था। यो चाहिँ कलेज खोला भन्छ हो। त्यही हो, रमाइलो दामी छ। ल अहिले हामी चाहिँ यो के भन्नु देन्ताम फटाक भनौँ न, यहाँ पर देन्ताम जान्छ, हामीले चाहिँ उकालो जानुपर्ने अवस्था हुन्छ हो। ल अब चाहिँ उकालै उकालो भेट्छ नि त यहाँदेखि चाहिँ। उफ। ल अहिले चाहिँ यस्तो भइराखेको छ आमामा हालत। अरू चाहिँ पछाडि छ, बिसाइराखेको छ हो। आफ्नै चाहिँ हालत पत्रा भइसक्यो यहाँनिर पसिनाले। उफ, आज अलिक हल्का रमाइलो गर्दै आधी बाटो आइपुग्यौँ हो। समथिङ 23 किलोमिटर जस्तो चाहिँ हामीले कभर गरिसक्यो होला घरदेखि हिँडेर। अन्त यहाँनिर चाहिँ यस्तो दामी खोलाहरू छ, पौडी खेल्ला जस्तै छ आज। को चाहिँ ओह्रालै ओह्रालो, मन्दिर पनि रहेछ यहाँनिर हो। बढिया छ। हामी उत्तारै पुगेको अवस्था हो। यति गर्मी छ आज चाहिँ यहाँनिर। एक खुइली मारिदिउँ न त्यसको खुसियालीमा। बढिया।
बल्ल आइपुग्यो आम्मामा।
फाइनली हामी चाहिँ मेन जग्गामा आइपुग्यौँ, तर यहाँनिर चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ। दामी त दामी रहेछ यहाँनिर। बिजोक्लै आइपुग्यौँ घाम लागेर हौ। आहा।
अब जानु पनि साह्रो छ। अब यहाँ खानासानाहरू खाएर लाग्नुपर्छ होला। थाक्नु चाहिँ आज घोडाहरू पनि रहेछ यहाँनिर, मजाले थाकियो। घोडाहरू यिनीहरू माथि कहाँ पो भन्छ हौ, चिवा भन्ज्याङमा सामान लगेर जाने यहाँ नै हो। अस्ति हामी पनि गएको थियौँ, भिडियो हेर्नुभयो होला हो। सो हेर्नु भएको छैन भने गएर हेर्नुहोस् होला। अन्त यहाँनिर चाहिँ चेकपोस्टहरू छ उकालो जानुहरूको लागि। आहा, यति शीतल भएको छ कि। कस्तो दामी देखेको है जग्गाहरू। ए यो पनि उतारे भन्छ होला भन्नु त। आम्मामा, के मजाको है ठाउँ। हामी चाहिँ यहाँनिर साइकलै घुसायौँ यहाँ। हो यहाँ चाहिँ ट्राउट फार्मिङ रहेछ हो, दामी रहेछ। ए यहाँ त छैन रहेछ। यहाँ चाहिँ उत्तारेमा ट्राउट फार्मिङ भन्छ यहाँनिर हो। कस्तो दामी छ। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ होला, मैले त देखेको छुइनँ। यहाँ देख्यो भने चाहिँ ट्राउट, रेनबो ट्राउट चाहिँ यस्तो हुँदो रहेछ। फोनै हालिदिन्थ्यो भित्र। ल कस्तो दामी रहेछ यहाँनिर जग्गाहरू हो। अब यहाँदेखि चाहिँ गएर खाजासाजा खानुपर्छ होला। सरू यहाँनिर छ हो। ल त गाइस, यहाँनिर चाहिँ ए यस्तो छ, ठिकैको बेला कसले पो कल गर्यो कान्छोलाई। एकछिन अब अलिक पर पुगिहाल्छु। यहाँ तपाईँहरूलाई अलिकति रोडहरू देखाउनु थियो नि त। ओहो बढिया, यति मिठो छ यहाँको जग्गाहरू चाहिँ हो। हुन्छ हुन्छ, हामी यहाँदेखि डाइरेक्ट देन्ताम गएर बिसाउँछौँ हो। यहाँदेखि नन स्टप उडिन्छ, 10 मिनटमा डाइरेक्ट तल। हाम्रो रवि सर त अब हामी चाहिँ यहाँनिर के भन्छ देन्ताममा हल्का खाजा खानु आयौँ हो। आहा सरहरू यहाँ रहेछ। आहा धुलो खतरा उडाउँदो रहेछ नि त हौ गाइस, बढिया छ बढिया। अब चाहिँ हामी यहाँदेखि लाग्यौँ हो। अन्त खानासाना पनि भयो, अरू चाहिँ अगाडि जाँदैछ। ल अब चाहिँ अघि आएको बाटो अन्त बिस्तारै भ्लग गर्दै जाने।
म चाहिँ यहाँनिर आएर चिया खाँदैछु हो। सरहरू चाहिँ अझै उतै होला। मैले चाहिँ यहाँनिर अलिक टाइम कभर गर्नु थियो र छिटो छिटो आएँ, यहाँ पर्खिँदैछु हो। सो आजले तपाईँहरूले देख्नुहुँदैछ नि यो भ्यू एकदमै दामी छ हो। आमाम, के भन्नुहुन्छ यो भ्यू त। ऊ पर रोड छ, धुवाँ त तल पो उठ्दैछ, रोड त माथि छ। सो त्यही हो गाइस, एकदमै दामी देख्दैछ, दामी बनाउँदो रहेछ चिया चाहिँ। अन्त हिगङ चाहिँ ऊ पारि छ, त्यो पारिको हिगङ हो। अन्त देन्ताम त्यो खोला सिधा माथि हो, यस्तै देख्दो रहेछ यहाँ। रात परेको अवस्था। Thank you so much for watching है। र आजको लागि चाहिँ यति नै होला। अहिले चाहिँ 7 बजिसकेछ। अन्त आज चाहिँ ठेलेर ल्याउनु पर्ने अवस्था भइराखेको छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि आज चाहिँ एकदमै साह्रो पऱ्यो हो। लगभग हामीले 60-70 किलोमिटर कभर गरेछौँ। अन्त अब भोलिको हेरौँ के कसो हुन्छ। आज चाहिँ तर च्याचुतै भएको अवस्था। म त त्यति भएन कि सरहरू अलिक साह्रै भयो। कस्तो टाटा हुँदैछ, रातो भन्नु ल, यहाँ ठेलेर आउनु हुँदैछ। त्यति साह्रो बिजोग भएको छ आज चाहिँ। अँध्यारो गाडी भएकोमा पुग्न आँट्यो। हजुर, गाडीको लाइटले हल्का हल्का देख्दैछ।
त्यो भन्दिनँ नि ल। गाडीको सेन्सर सिस्टम।